सो आज मैले फेरि हो आइमा A07 2.0 च्यानलमा पावरफुल एम्प्लिफायर, जुन कि तपाईँको 2 × 300 वाट छ। तपाईँको यसमा स्टुडियो च्यानलमा हो यो 300 + 300 वाटको। यो यसको अनबक्सिङ गर्नु गइरहेको छु आइमा A07। हेर्नु बक्सभित्र के के छ। तपाईँको एउटा यो पावर सप्लाई, जुन कि तपाईँको यसको पावर हेर्न सक्नुहुन्छ, तपाईँको 32 भोल्ट 5 एम्पियरमा छ। तपाईँको यसले पावर आउटपुट गर्ने भनेको तपाईँको 160 वाट हो। अहिले 160 वाट आउटपुट गर्छ। र जुन हाम्रो आइमा A07 को तपाईँको एम्प्लिफायरको वाटको आउटपुट छ 300 + 300 वाट, तर तपाईँको यो पावर एडाप्टर तपाईँको टोटल 160 वाट हो। त्यही भएर तपाईँको यसमा 160 वाटभन्दा बढी चाहिँ आउटपुट गर्दैन यसले। तपाईँको यो हेर्न सक्नुहुन्छ यो पावर एम्प्लिफायर। र यसमा एकचोटि योभन्दा पहिला म तपाईँको एम्प्लिफायरभन्दा पनि यो तपाईँको क्याटलगमा तपाईँको यसको पावर, यो पावर रेटिङको यहाँ सबै दिएको छ। तपाईँको 24 भोल्ट 5 एम्पियरमा कति वाट आउटपुट गर्छ भनेर तपाईँको सबै 48 भोल्ट 10 एम्पियरमा तपाईँको 180 वाट चाहिँ 8 ओमको लोडमा यसले आउटपुट गर्छ। 4 ओमको लोडमा 250 वाट तपाईँको यो 48 भोल्ट 10 एम्पियरमा आउटपुट गर्ने भनेको म्याक्सिमम् 300 वाटसम्म आउटपुट गर्छ यसले 4 ओमको लोडमा चाहिँ। तपाईँको यहाँ डिटेलमा दिएको छ। र प्लस तपाईँको एम्प्लिफायर मोडल हेर्नु कति कम्प्याक्टमा छ। भोल्युम नब अगाडि केही पनि दिएको छैन, एउटा भोल्युम नब र एउटा अन अफ स्विच बटन। तपाईँको यो पनि राम्रो खालको दिएको छ। हेर्नु साइडमा साइड बक्स सब अल्मुनियममा हो यो। र तपाईँ यसको इनपुटको कुरा गर्नुहुन्छ नि, यसमा अक्स 3.5 mm को अक्स इन दिएको छ भने र प्लस यो आरसी इन दिएको छ। यसमा यही दुईवटा मात्र अप्सन हो। यसमा तपाईँको ब्लुटुथहरू केही पनि छैन। र तपाईँको यो बाइन्डिङ पोस्ट हेर्न सक्नुहुन्छ, स्पिकर आउट गर्न सक्नुहुन्छ, स्पिकर आउटपुट हो। र प्लस तपाईँको यहाँदेखि तार पनि होल पनि दिएको छ, तपाईँ यसमा पनि तारलाई छिराइवरी स्पिकर आउट गर्न सक्नुहुन्छ। यो पनि राम्रो दिएको छ। र प्लस यो डिसी इन भइहाल्यो। तपाईँको यो चाहिँ टिपिए 3255 आइसी लागेको छ यसमा, सिङ्गल आइसी हो, जुन कि तपाईँको पर च्यानल चाहिँ 300 वाट आउटपुट गर्छ र स्टुडियोमा हो 300 + 300 वाट आउटपुट गर्छ। तर यसमा दिएको जुन यो पावर सप्लाई छ, यो पावर सप्लाई चाहिँ तपाईँको यसको रेटिङ चाहिँ 160 वाट मात्र छ है। तपाईँको एम्प्लिफायरको यो वाटेज चाहिँ कति आउटपुट गर्छ भनेर तपाईँको यो पावर सप्लाईदेखि पनि तपाईँको निर्धारण हुन्छ कति आउटपुट गर्छ भनेर। यसमा चाहिँ 32 भोल्ट 5 एम्पियर छ भनेपछि तपाईँको 32 × 5 गरेर 160 हुन्छ। सो त्यसैले यसले चाहिँ 160 वाट मात्र आउटपुट गर्छ। तपाईँको 48 भोल्ट 10 एम्पियर युज गर्नुभयो भने 480 वाट आउटपुट गर्छ। तर यसले चाहिँ एम्पियर कति ड्र गर्छ त्यो अनुसारले चाहिँ बल्ल आउटपुट हुन्छ। तपाईँको 300 + 300 वाट आउटपुट हो भने तपाईँले 48 भोल्ट 10 एम्पियरको पावर सप्लाई युज गरेर चाहिँ 480 वाट चाहिँ आउटपुट लिन सक्नुहुन्न पर च्यानलमा, किनकि यसले एम्पियर कति ड्र गर्छ भन्ने कुरा हुन्छ त्यसमा चाहिँ। र यसको हाई वाट आउटपुट भनेकै तपाईँको 300 वाट हो है। सो त्यो तपाईँले भोल्टेज चाहिँ तपाईँको यसको म्याक्सिमम् 48 भोल्ट हो र एम्पियर तपाईँले जति पनि चाहिँ त्यो बढाउन सक्नुहुन्छ, त्यसमा केही फरक पर्दैन। यसले एम्पियर चाहिँ ऊ आफूलाई कति चाहिने त्यति मात्रै यसले ड्र गर्छ है। अब यसको कनेक्टरहरू तपाईँको यसबाट तपाईँको एक्टिभ स्पिकर वा सबवुफर जेमा पनि युज गर्न सक्नुहुन्छ। यो तपाईँको स्पिकर लेफ्ट राइटको लागि यहीँ छ भनेपछि तपाईँको यसबाट चाहिँ तपाईँले एक्टिभ सबवुफरलाई चाहिँ तपाईँले अक्स आउट गरेर चाहिँ तपाईँले यसलाई 2.1 पनि बनाउन सक्नुहुन्छ। र तपाईँको यसको यो बनाना यो कनेक्टरले चाहिँ तपाईँको कनेक्सन चाहिँ सजिलो पनि छ यसको, तपाईँले यो खालको पनि युज गर्न सक्नुहुन्छ। प्रोज र कन्समा भन्नुपर्दा तपाईँको यो अब 48 भोल्ट भनेको बिग पावर नै हो कि तपाईँको है। र यसमा तपाईँको साउन्ड क्वालिटी एकदम राम्रो छ है। तपाईँको आउटपुट एकदम लाइन लेभलको आउटपुट गर्छ यसले। जुनमा हेर्नु भोल्युम नब पनि राम्रो दिएको छ, योहरू चाहिँ मन पर्यो। र तपाईँको यो बाइन्डिङ पोस्ट यो पनि तपाईँको त्यो नर्मल खालको यसमा लगाएको छैन, यो राम्रो खालको दिएको छ। यसमा तपाईँले बनाना कनेक्टर प्लस वायर पनि कनेक्ट गर्न मिल्यो यसबाट है। र यसको अलिकति नराम्रो पोइन्ट भनेको तपाईँको यसमा प्रिएम्प चाहिँ दिएको छैन क्या, तपाईँको बेस ट्रिबलको लागि छुट्टै दिएको छैन होइन। अब रिमोट छैन, अब ब्लुटुथ पनि अब यसमा ब्लुटुथ पनि छैन, ब्लुटुथ नभएपछि रिमोट आउने कुरै भएन होइन। अब रिमोटले अन अफ मात्र त अब गरेर त के फाइदा। र यसमा हेडफोन ज्याक आउटपुट पनि छैन हेडफोनको लागि। र तपाईँको पावर सप्लाई तपाईँ यसबाट हाई आउटपुट नै लिन चाहनुहुन्छ भने तपाईँ यसमा आएको यो 32 भोल्ट यो 5 एम्पियरको भन्दा चाहिँ तपाईँको 48 भोल्ट अब 7.5 एम्पियर ड्र गर्छ यसले। तपाईँको 48 भोल्ट 7.5 एम्पियरको तपाईँको पावर सप्लाई पनि महँगो पर्ने हुन्छ। नराम्रो कुराहरू खासै केही छैन, यति नै हो। म तपाईँलाई यसको साउन्ड टेस्टिङ गराउँछु। अब मसँग यो दुईवटा 10 इन्चको स्पिकर छ र म यसको कनेक्सन हजुरहरूलाई देखाउँछु। सजिलो क्या, यताउति सबै गर्न पनि मिल्ने। तपाईँको यो प्लस माइनस चाहिँ हेरेर लगाउनु होला, तपाईँको नै भने आवाज राम्रो आउँदैन। सो मैले सबै कनेक्सन गरिसकेँ। हेर्नु यहाँ तपाईँको यो यसमा चाहिँ प्लस माइनस हेरेर चाहिँ लगाउनु होला है। तपाईँको म इनपुटको लागि चाहिँ टिभीबाट दिन्छु। तपाईँको आरसिए ज्याक मैले यो चाहिँ त्यहाँ टिभीदेखि लिएर आएको छु र यसको नि कनेक्सन गर्छु म। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, म पावर अन गरेँ, तपाईँको यहाँ पनि 9 आयो। तपाईँको यो यहाँ अन अफ हो, यहाँ तपाईँको रेड लाइट अन भयो र प्लस म अब त्यहाँ गीत प्ले गर्छु। त्यसको साउन्डलाई फेरि यता लिएर आउनुपर्छ। म साउन्डलाई आउटपुट गराउँछु। स्लिप टाइमरमा गएछ। तपाईँको वाइड स्पिकर भयो।